निर्वाचन गर्न जाँदै हुन्छ, अब कस्तो खालको उम्मेदवार जितोस् भन्ने चाहिँ हजुर।
चाहन्छु। म चाहिँ देशलाई एकदम समृद्ध नेपाल, शान्त नेपाल बनाओस्। प्रकृतिले हामीलाई जसरी अनुपम वरदान दिएको छ, त्यो प्रकृतिको अनुपम वरदानलाई चाहिँ अब जितेर जाने व्यक्तिहरूले चाहिँ एकदम त्यसको सही कदर गरेर देशलाई चाहिँ स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई नेपालै कायम राखेर एकदम उत्कृष्ट नेपालको
अनि इन्डोनेसियाको बाली नबनाउँ, बालेनले त बाली बनाउँछु
अनि प्रकृतिको कुरो आयो,
बनाइदिनु हुन।
उदयपुरलाई।
अब संस्कृतिको चाहिँ के छ?
संस्कृतिको पनि एकदम विशेष छ, तर संस्कृति भन्ने बित्तिकै प्रत्येक व्यक्तिका आफ्ना आफ्ना धर्म, संस्कृति, रीतिरिवाज हुन्छन्। संस्कृति भनेर हामीले फेरि अरू अन्यत्र चाहिँ संस्कृतितिर नलगाउँ भन्ने हार्दिक अनुरोध गर्दछु।
भाग्दैन त
म चाहिँ यो चुनावले निकास दियोस् होइन, समृद्ध नेपाल बनोस्।
त्यही भएर त बचाएर
बाने कसले भने जस्तो अरे देवराज सर,
ए ओलीको एउटाचोटिको समृद्ध नेपाल सुखी नेपाली हो।
कोही नेपाली पनि
कसले जस्तो अरे
कस्तो अरे?
विदेश जानु नपरोस्
समृद्ध नेपाल
बालेनले भने जस्तो।
भन्नु न।
सुखी नेपाली ओली बाबेको।
कसले भने जस्तो
अब बालेनले भनेको चाहिँ उदयपुरलाई चाहिँ इन्डोनेसियाको बाली जस्तो डेस्टिनेसन बनाउने अरे क्या, पर्यटकीय हब बनाउने अरे।
भन्छ?
बाली जस्तो चाहिँ बनाउन सकिँदैन होला गाईघाटलाई होइन, भनाइ र गराइमा फरक पर्छ।
त्यहाँ
जे होस् देशले चाहिँ मुहार फेरोस्, शान्ति छाओस्, त्यति नै हो।
त्यस्तो त्यस्तो छ अरे क्या। अहिले भिडियो कम्पेरिजन गरेको आएको छ त, देख्नु होइन त्यहाँ कम्पेरिजन गरेको छ त।
कम्पेरिजन गरिदिउँ।
अब तपाईँ
बालीमा संस्कृति अनि के अरे कृषि कृषि
ल जसले जिते पनि होइन, अब तपाईँहरूले सोच्नु भएको जस्तै होइन, अब
कृषि संस्कृति सबै कुरालाई जोडेको रहेछ क्या बालीमा।
समृद्ध नेपाल बनोस्,
समृद्ध नेपाल होस् होइन, हामी सबैले एकदम राम्रो सुख
दामी प्लटिङहरू रहेछ त्यहाँ उदयपुरमा पनि। अहिले ठ्याक्क उताको बाली र यताको देखाएको थियो।
निर्धक्क भएर
निर्धक्क तरिकाले।
अहिलेको यहाँ उता उताको त बनाएको हो नि त, जे भनेको केही न केही होइन।
संसारभरि नेपाली हौँ भनेर गर्व गर्न पाऊँ। हामीले एकदम ढुक्कका साथ, निर्धक्क भएर गर्वका साथ हामी नेपाली हौँ भनेर गर्व गर्ने वातावरण सिर्जना गरिदिनुहोस्।
खोला छ, बिचमा बजार छ, त्यो माथिल्लो साइडमा बजार त्यति हो।
तपाईँहरूलाई यो चुनावको लागि यही एकदम धेरै धेरै शुभकामना छ।
तर घोषणापत्र जसले होइन उल्लेख गर्नुपर्छ त्यो अनुसारको पनि यहाँहरूले काम गर्न सक्नुहोस्। र त्यो घोषणापत्र भनेको त फाल्टु कुरो, तर संविधानमै उल्लेख भएको कुराहरूलाई पनि व्यावहारिकता चाहिँ गर्नु पर्यो यो।
नभएर टिकटकमा चाहिँ आउँछ यो, फेसबुकमा नआए पनि
किनभने जस्तो निःशुल्क शिक्षा भनेको छ, अब हामी त शिक्षामा आबद्ध भएकोले शिक्षासँग पनि मात्रै हामी
मरब चाहिँ कता पर्छ हौ?
के होइन
विशेष फोकस गर्छौँ नि होइन। अब नि संविधानको धारामै निःशुल्क शिक्षा भनेको छ, तर पनि यो मासिक फी भन्छ, परीक्षा फी भन्छ, त्यसपछि लगायत विद्युत महसुल भन्छ, यो यावत
यो कुन हो? यहाँदेखि यस्तो निस्क्यो भने मरब त यहाँदेखि यस्तो खुत्रुक्क यहीँबाट हिँड्यो भने
यहाँ बाटो छ कि त्यहाँ फाल्ने ठाउँ छ।
यिनीहरूको नाममा चाहिँ स्कुलमा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यो शुल्कहरू चाहिँ लिने।
यो पल्लो डाँडा छैन, डाँडाबाट यसै झर्ने बाटो छ क्या, सानो हिँड्ने।
यहाँ एउटा छ कि।
तपाईँलाई चाहिँ कस्तो लागेको छ
शुभकामना मागसँग।
के को बारेमा सर?
आज विशेष?
आज बुलेट बाइकमा आउनु पाइयो, नियुक्ति पत्र लिनु, एकदम खुसी लागिरहेछ।
हामीले त बोल्ने ठाउँै छैन।
भन्छ
हामी त रकेटमा हुने।
एकदम ठिक छ,
दुलो गाडीमा आएको।
रकेटमा।
ठिक छ है तपाईँलाई?
म केही बोल्न चाहिनँ।
मलाई त जहिले ठिक।